श्याम फेरि मुरली बजाऊ।
आओ श्याम फेरि मुरली बजाऊ।
भवसागर यो पार लगाऊ।
भवसागर यो पार लगाऊ।
आओ श्याम फेरि मुरली बजाऊ।
आओ श्याम फेरि मुरली बजाऊ।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
असुर प्रवृत्ति बढिसक्यो।
आओ श्याम फेरि मुरली बजाऊ।
मधुराधिपतेरखिलं मधुरम्, अधरं मधुरं वदनं मधुरम्, अधरं मधुरं वदनं मधुरं, मधुराधिपतेरखिलं मधुरं, मधुराधिपतेरखिलं मधुरं, मधुराधिपतेरखिलं मधुरम्।
परमात्माको स्वरूपै मधुर छ, भावै मधुर छ, रूपै मधुर छ, मुस्कानै मधुर छ, नयनै मधुर छ, उहाँका चाल चलनै मधुर छ। हजुर, हामीले श्रवण गर्यौँ। परमादरणीय भक्तवृन्द, हामी भागवतको सप्तम स्कन्धको केही सारांश चर्चा अमृतमा लागिरहेका छौँ, किनकि तृतीय स्कन्धमा मैत्रेयहरिले विदुरजीलाई बताउनु भएको प्रसङ्ग थियो कि सनकादिकहरू वैकुण्ठ धाममा दर्शन निमित्त प्रभुको दर्शन गर्न पुग्नुहुँदा दर्शन दिनको लागि प्रवेश निषेध गरिदियो जया विजयाले। तब दुवैलाई श्राप मिल्यो। श्राप मिल्ने बित्तिकै जया विजया हिरण्याक्ष र हिरण्यकश्यप भएर दितिका पुत्र भएर धरतीमा अवतरित भयो र वराह भगवानले ती हिरण्याक्षलाई वध गरेको देखेर हिरण्यकश्यपको मनमा लाग्यो कि यो देवताहरू छल गरेर हामीलाई वध गर्न आउँछ, म पनि तपस्या गर्छु र यति शक्तिशाली बन्छु, तपस्या गरेर बदला लिन्छु भन्ने प्रतिशोध भावना लिएर दैत्यहरूको विचारै प्रतिशोध हो। त्यसैले जीवनमा दैत्यहरूले कहिले दिनै जान्दैन। दिन नजान्ने दैत्य भावना हो, दिने उता देवता हो। किनकि सूर्यनारायणले लाइट दिन्छ, बिल तिर्नु पर्दैन। वायुदेवले अक्सिजन दिइरहनु भएको छ, बिल तिर्नु पर्दैन। तर हस्पिटलमा जानुहोस्, तपाईँलाई अक्सिजन चाहियो भने त्यसको मूल्य चुकाउनु पर्छ। त्यो मानवले बनाएको अक्सिजन, हुन त अक्सिजनलाई कैद गरेको हो वैज्ञानिकहरूले, त्यसको मूल्य चुकाउनु पर्छ। वरुण देवले जल वर्षाइदिन्छ खोलामा, नदीमा अनि खेतमा, त्यसको बिल तिर्नु पर्दैन। तर तपाईँ हामीले यो बोतलको जल यसको चाहिँ तिर्नुपर्छ। सिङ्गापुरमा एक बोतल जललाई नेपाली 1500 लाग्छ, त्यस्तो महँगो छ। त यो मानवले कैद गरियो बोतलमा, त्यसैले जलको मूल्य चुकाउनु पर्यो।
मानवको धर्म लेनदेन हो, दानवको धर्म छिन्ने हो, देवताको धर्म दिने हो। त्यसैले जो व्यक्ति दिन चाहन्छ त्यो देवता हुन्छ। त्यसैले विद्या विवादाय, विद्या विवादाय, जसले विद्या प्राप्त गर्दछ र विद्या दान दिँदछ, त्यो विद्या दिएर कसैलाई दान दिन्छ भने त्यो पनि ठुलो पुण्य हो। र दान दिने धेरै प्रकारहरू हुँदछ। त्यसैले एक दिन ब्रह्माजीलाई सम्पूर्ण दानवहरूले ब्रह्माजीलाई भन्नुभएछ, पिताजी हजुर पक्षपात हुनुहुन्छ, देवतालाई साह्रै माया गर्नुहुन्छ, हामीलाई हेला गर्नुहुन्छ। ब्रह्माजीले एक दिन भोजनको लागि देवता र दानवलाई आह्वान गर्नुभयो। अनि भोजन लीला गर्ने शुभारम्भमा कसले पहिला भोजन लिने भनेर ब्रह्माजीले हात उठाउनुभयो। दैत्यहरूले हामी पहिला भोजन लिने, रहेको शेष चाहिँ देवताले ग्रहण गर्ने। त्यति भनेपछि देवताहरूले हुन्छ तपाईहरू पहिला लिनुहोस्, हामी पछि लिन्छौँ। ब्रह्माजीले भन्नुभयो सहजले भोजन ग्रहण गर्न पाइँदैन, यो हातमा डोरीले बाँधिदिनेछु, जसरी भोजन खान जान्दछु त्यसरी नै खाऊ। दैत्यहरूको हात बाँधेको कारणले भोजन खान सहज भएन, भोजन हातले यतापट्टि आइपुगेन, यो हात यसरी खुम्च्याउन मिलेन, अनि चाटेर भोजन खान लाग्यो, भोजन खान जानेनन्। अब दैत्यहरूले जीवनमा कहिले अरूलाई खिलाउन जानेकै थिएन, त्यसैले हातले खान जानेनन्। अब यो हात बाँधिएको थियो, हात यता ल्याउन मिलेन, त्यसपछि भोजन खान जानेन। अब भोजन त चाटेर खाँदा कसरी खानु, भोजन स्वादिष्ट भएन, सबै तितर बितर छरियो। दानवको पंक्ति सकियो, देवताको पंक्तिको पालो आयो। देवताले भन्न लागे, मित्र हो, हामी आमुने सामुने खडा हौँ, मेरो पनि हात बाँधेको छ, तपाईँको पनि हात बाँधेको छ, यो हात यता नआइपुगे पनि उता चाहिँ जान्छ है, हात यसो चाहिँ जान्छ, यो हात यहाँ पो खुम्चाउनु भएन त, भोजन तिम्रोमा भएको भोजन तिम्रोमा, यो हातले भोजन लिएर म तिमीलाई खिलाउँछु, मेरोमा भएको भोजन चाहिँ तिम्रो हातले मलाई खिलाऊ। अब आफ्नो भोजन उनलाई, उनको भोजन आफूलाई भयो। हात यहाँसम्म पुग्यो र देवता सामुन्नेमा बस्नुभयो र आफूले मित्रलाई खिलायो, मित्रले आफूलाई खिलायो। त अरूलाई खिलाउन जान्ने व्यक्ति कहिले आफू भोको हुँदै हुँदैन। र ब्रह्माजीले भन्नुभयो, बुझ्यौ त दानव हो, तिमीहरूले अरूलाई खिलाउन जानेनौ, त्यसैले आफूले खान पाएनौ। अरूलाई खिलाउन देवताले जानेको छ, जीवनमा देवता कहिले दुखी हुन्न। अब हिरण्यकशिपको पनि हेर्नुहोस् न यहाँ कि प्रतिश्रोत भावना, तपस्या त गर्नुभएको हो नि, दशौं हजार वर्षसम्म तपस्या गर्न जानुभयो र कयाधुको गर्भमा बालक थियो जसको नाम जन्म हुँदैछ प्रहलाद। त्यस बेलामा कयाधु दुखी थियो, कयाधु असुरक्षित थियो र सुरक्षाको निमित्त स्वयं नारदजीको भेट भयो, नारदजीको कृपा भयो र नारदजीको आशीर्वाद मिल्यो र उहाँलाई ब्रह्म ज्ञान प्रदान भयो। पातालदेखि परमधामसम्मको वाणी कयाधुले श्रवण गर्नुभयो। त्यही बेलामा गर्भमा बसेर प्रहलादले पनि ज्ञान हासिल गर्नुभयो। मातृशक्तिलाई मेरो आग्रह छ, जब दुई जिउकी हुनुहुन्छ भने यो सबै काम छोडेर, भनिन्छ शास्त्रले कि 100 काम छोडेर भए पनि 99 काम छोडेर अनि स्नान गर्ने काम नछोड्नु। हजारौँमा 999, अब यहाँ के भनिन्छ, 999 काम छोडेर भए पनि भोजन लीला गर्ने काम नछोड्नु, अनि 1 लाख काम छोडेर भए पनि भजन भक्ति गर्ने काम चाहिँ नछोड्नु भनिन्छ। र मातृशक्ति दुई जिउ हुँदाखेरि आफूलाई पनि कृपा मिल्ने, आफ्नो गर्भमा बसेको बालकले पनि ज्ञान हासिल गर्न पाइने, किनकि प्रहलादले गर्भमा बसेर ज्ञान हासिल गरेको थियो। र आज जया विजया धरतीमा हिरण्याक्ष हिरण्यकश्यप भएर आए। पापिष्टासुरी योनि बाले स्वयात्मा स्वहत। जया विजया पापको कारणले धरतीमा अवतरित भएको थियो। आज हिरण्यकश्यपले तपस्या गरे, ब्रह्माजीले दर्शन दिनुभयो, वरदान माग्नलाई सोध्नुभयो, के वरदान चाहियो? उनले भने अमर हुने वरदान दिनुहोस्। ब्रह्माजी भन्नुहुन्छ, मेरो त 100 वर्षको आयु छ, मैले त 100 वर्ष भएपछि मेरो त शरीर लय हुन्छ, त्यसैले चतुर्युग सहस्राणि दिन पितामह भवेत, मेरो त चतुर्युग बित्ता, ब्रह्माजीको आयु चतुर्युग सहस्राणि दिन पितामह भवेत। सत्ययुगको आयु 17,28,000, त्रेतायुगको 12,96,000, द्वापर युगको 8,64,000, कलियुगको 4,20,000, यसलाई 43,20,000 वर्ष भनिन्छ। यो चतुर्युग बित्ता 1000 पटक बित्ता जो ब्रह्माजीको 12 घण्टा आयु हुँदा 4 अरब 32 करोड वर्ष हुन्छ भने ब्रह्माजीको एक दिन बित्दा 8 अरब 64 करोड वर्ष बित्छ। र चतुर्युग ब्रह्माजीको आज 50 वर्ष नागेर 51 वर्षमा अहिले ब्रह्माजी हुनुहुन्छ। र समय डिफरेन्ट छ, यहाँ र नेपालको समय 0.75 घण्टा फरक, ब्याङ्ककमा 1.25 घण्टा, हङकङमा 3 घण्टा, त्यस्तै विभिन्न देशमा समय डिफरेन्ट छ। त्यस्तै गरी समयको फरक, यहाँ र जापान 2 घण्टा फरक, नेपाल र जापान 3 घण्टा फरक, त्यस्तै अमेरिका ठिक विपरीत, त्यस्तै स्वर्गलोकको समय फरक छ। त्यसैले समय डिफरेन्ट भए पनि नो प्रब्लम। त्यसैले समयसँग हामी समयको पछि लाग्ने होइन, समय हाम्रो पछि लाग्छ। जसले प्रभुको सानिध्यमा अघि बढ्छ, छाया उसको पछि हुन्छ। जो सूर्य नारायणलाई सानिध्य राखेर अघि बढ्छ उसको छाया पछाडि हुन्छ। जो अँध्यारोलाई अघि राखेर हिँड्छ उसको छाया अघि हुन्छ। त्यसैले छाया र माया एउटै हो। जसले मायालाई अघि लगाएर हिँड्छ उसको छाया अघि हुन्छ। त्यसैले अँध्यारोलाई होइन, उज्यालोलाई अगाडि राखेर जानुपर्दछ। र यहाँ हिरण्यकश्यपले भने ब्रह्माजीलाई, मलाई नमर्ने वरदान दिनुहोस्। ब्रह्माजी भन्नुहुन्छ, मेरो चतुर्युग बित्दाखेरि, चतुर्युग एक पटक बित्दा चतुर्युग सहस्राणि दिन पितामह भवेत्, मेरो एक दिन बित्दा चतुर्युग 1000 पटक बित्दछ। र त्यो चतुर्युग 1000 पटक बित्दाखेरि जुन 14 मनु र 14 इन्द्र फेरिन्छ। त्यसैले त स्वर्गमा इन्द्रलाई सिंहासनको भय हुन्छ, देशमा नेताहरूलाई कुर्सीको भय हुन्छ। र त्यस्तै गरी कुर्सी त कुर्सी नै हो, तर कुर्सीको भय भइरहेको हुन्छ। त्यस्तै गरी ब्रह्माजी भन्नुहुन्छ, मैले पनि 100 वर्ष भएपछि समय छोड्नुपर्छ, मैले पनि परिवर्तन हुनुपर्छ, त्यसैले म तिमीलाई नमर्ने वरदान दिन सक्दिनँ। त्यसो भएदेखि प्रभु दिनमा नमरौँ, रातमा नमरौँ, अस्त्र शस्त्रबाट नमरौँ, पशुबाट नमरौँ, देवताबाट नमरौँ, दानवबाट नमरौँ, मानवबाट नमरौँ, यक्ष गन्धर्व किन्धर्वबाट नमरौँ, अनि स्त्रीबाट नमरौँ, पुरुषबाट नमरौँ, बालबाट नमरौँ, वृद्धबाट नमरौँ, अनि 12 महिनामा नमरौँ, अनि दिनमा नमरौँ, रातमा नमरौँ। भगवानले भन्नुभयो तथास्तु। हिरण्यकश्यपलाई लाग्यो अब मलाई कसले मार्न सक्छ, मैले अमरत्व प्राप्त गरेँ। अब उनीमा अहंकार जाग्यो। आज उनैको गर्भबाट, उनैको पत्नीको गर्भबाट जन्मेको पुत्र हिरण्यकश्यप पुत्रम प्रहलादम केशव प्रियम। आज प्रहलाद केशवको प्रीतम बनेर, प्रियतम बनेर केशवप्रति समर्पित भएर बालकको आगमन भयो र हिरण्यकश्यपले तपस्या गरेर आइपुग्यो। आज प्रहलादको जन्म पश्चात प्रहलाद त भक्तिमा लीन हुन थाल्यो। किन भक्तिमा लीन भए त प्रहलाद? त्यो आमाको कृपा हो। जहाँ आमा हुन्छ त्यहाँ कृपै कृपा हुन्छ। जहाँ कृपा नै कृपा, मातृशक्तिको कृपा जहाँ हुन्छ त्यहाँ, आमाको कृपा जहाँ हुन्छ त्यहाँ सधैँ सन्तानले सुख नै सुख पाउँछ। त्यसैले माता शक्तिलाई, पिता शक्तिलाई मेरो के आग्रह छ भने सन्तानको अगाडि कहिले झगडा नगर्नुहोस्, सन्तानको अघि कहिले उच्च स्वरले नबोल्नुहोस्, सन्तानको अगाडि कहिले पनि अप्रिय शब्द नबोलिदियो भने त्यो सन्तान अटोमेटिक सुसंस्कारवान पुत्र बन्नेछ। किनकि माटोको घडालाई जस्तो बनायो त्यस्तै बन्छ। त्यसैले बच्चा बिग्रिँदैन, बच्चालाई दिने संस्कारले बिग्रिन्छ। त्यही माटोलाई त्यो सिगरेट राख्ने धुपौरी नि बनाउन सकिन्छ, त्यही माटोलाई भगवानको मूर्ति पनि बनाउन सकिन्छ, त्यही माटोलाई भगवानको जति पनि परिकार, भगवानलाई चाहिने जति पनि गमलाहरू, फुलहरू सजाउने, यी सबै माटोबाट निर्माण हुन्छ। तसर्थ माटोलाई जसरी सजायो त्यसरी नै सजिन्छ र बच्चाको दोष हुँदैन, माता पिताको संस्कारको दोष हुन सक्छ। त्यसैले आज आमाको कृपा भएको छ बालक प्रहलादको निमित्त, आमाको दया भएको छ बालक प्रहलादको निमित्त। जन्म र कुलसँग सम्बन्ध छैन, दैत्य कुलमा जन्मेको छ बालक। त्यसैले त हामी भन्छौँ, जन्मना जायते शूद्र, संस्कार द्विज उच्यते, वेद पाद भवेत् विप्र, ब्रह्म जानाति ब्राह्मण। जन्मिँदा सबै शूद्र हुन्छ, संस्कारले उसको दोस्रो जन्म हुन्छ। त्यसैले भगवान गीतामा भन्नुहुन्छ, चतुर्वर्ण मया सृष्ट गुणा कर्म विभागश। जसका एक पुत्र भए, ज्येष्ठ पुत्रले पूजाको काम गर्नुभयो, त्यो ब्राह्मण बनियो। जसले देशको संरक्षा गर्नको लागि माइलो पुत्रले यात्रा गर्यो, त्यो व्यक्ति क्षत्रिय धर्म पालन गरे, त्यो क्षत्रिय बनियो। साइलो छोरा व्यापार बिजनेसमा लागे, ऊ वैश्य बनियो। कान्छो छोरालाई धेरै फुलाई फुलाई हुर्कायो अनि धेरै माया ममता दियो, त्यो छोरो बिग्रियो, त्यो छोरो सुध्रिन बाँकी भयो, उसलाई शूद्र भनियो। त्यसैले शिर नै ब्राह्मण हो, हात हस्त नै क्षेत्रीय हो, अनि जाङ र कम्मर नै वैश्य हो भने पाउ नै शूद्र हो। भगवान नारायणबाटै शुद्धि यसरी ब्रह्माजीबाटै सृष्टि भएको हो। त्यसैले आमाको ममता संसारमा सबैभन्दा उच्च कोटि हो। मैले यहाँलाई बताइसकेँ, आमाको दर्शन गर्नलाई आज भगवान श्री राम आउँदै हुनुहुन्छ, आज श्री कृष्ण आउँदै हुनुहुन्छ। किनकि यशोदाको तपस्याको कारणले यशोदा पूर्व जन्ममा के उहाँ धरादेवी हुनुहुन्थ्यो अनि देवकी पूर्व जन्ममा पृश्नि हुनुहुन्थ्यो। त्यसै गरी कौशल्याको पुकारलाई श्री राम आउँदै हुनुहुन्छ। उहाँहरू आमाको दर्शन गर्नलाई लोकालोक त्यागेर, परम सुख त्यागेर, परमात्माको धाम त्यागेर अनि यो मृत्यु लोकमा आउँदै हुनुहुन्छ। त्यसैले आमा कति महान हुनुहुन्छ। कतै तपाईँको कोखमा पनि भगवान श्री राम जस्तो, भगवान श्री बुद्ध जस्तो, भगवान श्री कृष्ण जस्तो, भगवान श्री नृसिंह जस्तो, भगवान श्री वराह अवतार जस्तो, भगवान श्री राम अवतार जस्तो भगवानहरू तपाईँको काखमा, तपाईँको कोखमा आउनुभयो भने तपाईँको नाम रोशन हुन्छ। त्यसैले सधैँ भगवानको भक्ति गर्ने, आमाको घरमा प्रभुको आगमन हुन्छ। त्यसैले आउनुहोस्, हामी उनै आमा कयाधु भए तापनि, दैत्य कुलका भए तापनि नारदजीको सत्सङ्गले, सन्तको सम्मेलनले, सन्तको आशीर्वादले आज प्रहलादको जन्म भयो। कुल त दैत्य कुल हो, तर भक्त प्रहलादको महिमा संसारले गाएको छ। त्यसैले एक पटक हामी जननीलाई पनि सम्मान गरौँ, जो प्रहलाद जस्तो पुत्र जन्म दिने जननी आमा कयाधुलाई सम्झौँ, भावमा समर्पित हौँ।
नहीं जग में माँ जैसा दूजा, ये बात भुलाओ ना। बच्चों के लिए माँ ने कितने चौखट पे सजा दी है, हर मंदिर मस्जिद और गुरुद्वारे में सजदा की है। प्रवेश किया जब गर्भ में तू कितनी खुशियाँ छाई, 9 माह तक अपने लहू से की है तेरी सिंचाई। कष्टों को सहकर दुनिया में जब तुझको लाई, तू रोया माँ रोई तेरे हंसने पे वो मुस्काई। रातों को खूब जाग जाग के तुझको सुलाया, खुद भूखी प्यासी रहकर भी तुझको खिलाया है। ऐसी ममतामयी माँ के मन को ठेस लगाओ ना, ठेस लगाओ ना। ममतामयी माँ का जीवन में दिल कभी दुखाओ ना, दिल कभी दुखाओ ना। यही वेद है यही पुराण, ये माँ ब्रह्मा का ज्ञान। यही वेद है यही पुराण, ये माँ ब्रह्मा का ज्ञान। एक एक पग रख कर चलना माँ ने तुझको सिखलाया, हर सर्दी गर्मी में अपने आंचल की दी छाया। तेरे लब पे पहला शब्द माँ का नाम यही आया, सुन के तेरे मुख से माँ का मन था हर्षाया। पहले गुरु सबके जीवन में होती है माता, माँ के चरणों में झुकता है जग का वो दाता। पिला पिला के दूध वो अपना बड़ा किया तुझको, संसार का हर सुख पाने को फिर खड़ा किया तुझको। माँ का ऋण ना उतरेगा इस ऋण को भुलाओ ना।
परमादरणीय भक्तवृन्द, जसले आफ्नो जीवनै त्यागेर मामा अर्पण गरिदिन्छ। तसर्थ यहाँले श्रवण गर्नुभयो माको ममता। आज कयाधुले आफ्नो यस्ता पुत्र जन्म दिए जसले उच्च कोटि दैत्य कुलको नाम राखिदियो र पिताजीको आगमन भयो, पुत्रलाई देखेर प्रसन्न भयो अनि पुत्रलाई गुरुकुलमा पठाइदियो। तर गुरुकुलमा पुगेको पुत्रले मात्रै प्रभुको नाम लिन लाग्यो। हर पल हरि कीर्तनमा हरि हरि नाम उनको उच्चारण हुन लाग्यो। प्रभुको नाम उच्चारण गरेको देखेर गुरुहरू आश्चर्य पर्नुभयो। हामीले त सिकाएको अन्याय गर्नु, अत्याचार गर्नु, दुराचार गर्नु, पापाचार गर्नु, दैत्य कुलको नाम उच्च कोटि राख्नु। उच्च कोटि दैत्यको नाम राख्नको लागि गुरुकुलमा पठाइएको थियो। तर प्रहलादले त आफ्नो साथीभाइ सबैलाई भेला गरेर भगवानको महिमा गाउन लाग्यो। भगवान यति सुन्दर छ, भगवान यति मधुर छ, भगवानको महिमा गाउन लाग्यो। अचम्म लाग्यो सबैजना, गुरुका सम्पूर्ण भक्तहरू अचम्म लागे, गुरुकुलमा बसेका विद्यार्थीहरू अचम्म माने। सर्वभूतात्म उत्तमम, प्रशान्तम समदर्शनम, भगवानको दर्शनको लागि पूर्ण रूपले समर्पित भए। त्यो प्रहलाद त्यो देखेर सबै शिष्यहरूले भने, तिमीले कहाँ सिकेको यो कुरा? उनले त मृत्युलोकको विषय, लोकालोकको विषय, स्थूल सूक्ष्म कारण महाकारणको विषय, पृथ्वी जल अग्नि वायु आकाशको विषय, अनि हामी शरीरमा भएका श्रवण त्वचा, नेत्र, नासिका, रसना, वाक, पानी, पात, पायु, उपस्थ, पाँच कर्म इन्द्रिय, पाँच ज्ञानेन्द्रिय, अनि जुन चार अन्तस्करण, मन, बुद्धि, चित्त, अहम, यो चार अन्तस्करण, स्थूल सूक्ष्म कारण महाकारण, जागृत स्वप्न सुसुप्ति तुरिया, यी सबै ध्यान विधिका कुराहरू सिक्न लगे। अनि ध्यानमा साथीहरूलाई लगेर ध्यान गराउन लागे र यस्तो प्रकारको लीला हुँदै थियो। अचम्म मान्नुभयो गुरुहरूले। गुरुहरूलाई बोलाएर सुपुत्रलाई घरमा आमन्त्रण गरियो त ऊ हरि कीर्तन गाउँदै गाउँदै घरमा श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण भजमन नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण
नारायण नारायण,
भजमन नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण।
आऊ श्याम फेरि मुरली बजाऊ,
आऊ श्याम फेरि मुरली बजाऊ,
भवसागर